नमस्कार, यो हो जनता टेलिभिजन र तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ आम जनताको सरोकारको विषय अर्थात् सबैको चासोको विषयको सम्बोधन गर्ने एउटा मात्रै कार्यक्रम खुला मञ्च। र आज हामी नेपालको शिक्षा क्षेत्र, त्यसमा पनि विद्यालयमा पढ्ने विद्यार्थीको शुल्क निर्धारणका विषयमा वर्षेनी उठ्ने प्रश्नहरू र त्यसका समाधानका लागि सरकारले गरेको निर्णय र निर्णय कार्यान्वयनको पक्षमा देखिएका जटिलतासँग सरोकार रहेका पक्षहरूसँग आज अन्तर्क्रिया गर्दैछौँ। र आजको हाम्रो कार्यक्रमका अतिथिहरू हुनुहुन्छ शिक्षा मन्त्रालयका सहसचिव अर्थात् शिक्षा विभागका महानिर्देशक बाबुराम पौडेल, त्यसै गरी प्याप्सनका अध्यक्ष हुनुहुन्छ विजय साम्पाम्बे, त्यसै गरी अभिभावक सङ्घ नेपालका अध्यक्ष केशव पुरी र नेपाल विद्यार्थी सङ्घका अध्यक्ष नयनसिंह महर। र हामीसँग करिब 25 भन्दा बढीको सङ्ख्यामा सहभागी हुनुहुन्छ र हामी उहाँहरूको पनि प्रश्न लिनेछौँ। र सुरु गरौँ डी साहबबाट।
हजुर,
पछिल्लो पटक यही सरकारवाला पक्षसँग बसेर एउटा सहमति भयो शुल्क निर्धारणका विषयमा र स्कुललाई व्यवस्थित गर्ने भन्ने विषयमा चाहिँ 5 बुँदामा सहमति भयो। र अहिले बजारमा उठेको कुरा के हो भने सहमतिमा सबै पक्षले हस्ताक्षर गरेका थिएनन्, त्यस कारणले कार्यान्वयन गरेनन् भनिएको छ। यो सत्य हो?
त्यसो होइन, हामीले सँगै बसेर संयुक्त रूपमा सहमति गऱ्यौँ। पहिलो कुरा त सहमति आवश्यक थिएन, कानुन छ, निश्चित कार्यविधिहरू छन्, तोकेको छ। त्यसकारण हरेक पटक सहमतिको आधारमा निर्णय गर्नुपर्ने, कार्यान्वयन गर्नुपर्ने अवस्था आउनु खुसीको कुरा होइन, तर पनि समस्या आइरहन्छन् र हामी बसेर संयुक्त रूपमा सबै सरकारवालाहरू बसेर छलफल गऱ्यौँ। अब अहिलेको युग भनेको प्रतिनिधित्वमूलक ढङ्गले छलफल गर्ने, निष्कर्षमा पुग्ने कुरा हो अहिलेको जमाना भनेको। यो हिजोको जस्तो चाहिँ गणराज्य चाहिँ ग्रिकको जस्तो चाहिँ सबै मान्छेहरू एकै ठाउँमा बस्ने, सबै बसेर छलफल गर्ने होइन। त्यसकारण चुनिएका प्रतिनिधिहरूसँग बस्ने, छलफल गर्ने, म्यान्डेट लिने र कार्यान्वयन गर्ने हो अबको पद्धति भनेको। हामी छलफल गऱ्यौँ, केही निष्कर्षहरूमा पुग्यौँ, साझा सहमतिमा पुग्यौँ होला, केही साथीहरू छुट्नु भएको होला त्यसमा, त्यो अर्को कुरा हो। तर हामीले जे निर्णय गरेका छौँ सबैलाई सहमत हुने, सबैका सार्वजनिक सरोकारका विषयलाई समेटिने ढङ्गका निर्णय गरेका छौँ र त्यसको कार्यान्वयनको चरणमा छौँ। अहिले कार्यान्वयन भयो या भएन भनेर कमेन्ट गरिहाल्ने बेला चाहिँ भएको छैन।
तर शुल्कको कुरा गरिरहँदा होइन, वर्षेनी तपाईँहरू शुल्कका विषयमा विद्यार्थीले आन्दोलन गर्ने र तपाईँहरूले सहमति गर्ने परम्परा त कायम छ होइन?
हजुर, छ र त मैले सुरुमै ओपनिङ सेन्टेन्स त्यही भने, सहमति गर्ने, छलफल गर्ने, कानुन एकातिर राखेर गरिरहनु पर्ने अवस्था आउनु खुसीको कुरा होइन।
तर कानुन हुँदा हुँदै तपाईँलाई यो सहमति वर्षेनी किन आवश्यक पर्छ? राज्य कानुन त कार्यान्वयन गर्ने निकाय हो नि होइन?
हजुर, एउटा अज्ञानका कारण, एउटा अहङ्कारका कारण। मान्छेहरू भन्छन् तिनवटा अ भन्छन्, अज्ञान, अभाव र अहङ्कार। जहाँ तिनवटा अ हुन्छ त्यहाँनिर समस्या आउँछ समाजमा। यहाँनिर अज्ञान पनि होइन, मान्छेहरू अहिले कस्तो खालको प्रवृत्ति भयो भने आफूभन्दा ठुलो मान्छे, माथिल्लो तहको अवज्ञा गर्दा बहादुर ठान्ने कल्चर, प्रधानमन्त्रीको कुरा नमान्दा मन्त्री बहादुर ठान्ने, मन्त्रीको कुरा नमान्दा सचिव बहादुर ठान्ने, सचिवको कुरा नमान्दा म सहसचिव कायदा ठान्ने, मभन्दा तलका त्यस्तै छ, घरमा चाहिँ बाबुको कुरा नमान्दा छोरोले आफूलाई बहादुर ठान्ने, यो खालको संस्कार छ, यो सामाजिक संस्कार हो। त्यसैको प्रतिबिम्बन यसमा पनि भइरहेको छ।
एउटा अले काम गर्यो,
त्यो अले काम गरिरहेछ।
तर त्यो कार्यान्वयन गर्ने निकायको चाहिँ के अरे अध्यक्ष चाहिँ विजयजी यहीँ हुनुहुन्छ।
हजुर,
अहङ्कार नै भएर कार्यान्वयन नभए अथवा चाहिँ शुल्कका बारेमा यी कुरा यस वर्ष नै उठ्ने अनि विद्यार्थीले आन्दोलन गर्नुपर्ने।
मलाई त्यस्तो लाग्दैन। के भन्छ कानुन, उहाँले अघि भन्नुभएको छ, डी साहबले भन्नुभएको छ, कानुन स्पष्ट छ, कानुनले बोलेको कुरा छ। र सर्टेन विद्यालयहरू, निजी विद्यालय, यस्तो विद्यालयहरू छन् जुन विद्यालय कानुनले के भन्छ भने अभिभावकहरूको सहमतिमा, अभिभावकहरूले मन्जुर गरेको अवस्थामा उहाँहरूले शुल्क निर्धारण हुन सक्छ दुई पक्ष बसेर। त्यस्तो शुल्क चाहिँ एउटा शुल्क मापदण्ड निर्देशिकाको एउटा रुल छ, त्यो रुलभन्दा बाहिर जाँदाखेरि पनि त्यो चाहिँ अभिभावकहरूले मन्जुर गरेको अवस्थामा लागू हुन सक्छ भन्ने खालको चाहिँ तपाईँको कानुनमा उल्लेख छ। तर त्यो कुरालाई हामीले बुझाउन नसक्दाखेरि चाहिँ वार्षिक रूपमा तपाईँको चाहिँ यो प्रकारको समस्याहरूबाट हामी झेलिनु पर्यो।
अहिले जुन स्कुलहरूमा चाहिँ शुल्क निर्धारणहरू भइरहेछन्, अभिभावकहरूको सहमतिमा भइरहेछन्।
अलिकति फरक चाहिँ यहाँ कहाँ रह्यो भनेदेखि हिजोको दिनमा कसरी काम हुन्थ्यो भनेदेखि डिजी साहब हुनुहुन्छ, स्कुल व्यवस्थापन समितिले स्कुलभित्र रहेका अभिभावक, शिक्षक लगायत म्यानेजमेन्ट बसेर एउटा शुल्क निर्धारण गर्ने, त्यो निर्धारण गरिसकेको शुल्क जिल्ला शिक्षा कार्यालयमा लैजाने, जिल्ला शिक्षा कार्यालयले प्याप्सन, एनप्याप्सन, शिक्षाका विभिन्न निकायहरू, काम गर्ने निकायहरू, अभिभावक सङ्घ राखेर वैज्ञानिक शुल्क निर्धारण गरिने काम गरिन्थ्यो पहिलोको दिनमा, हिजोको दिनमा। तर अब अहिले आएर सङ्घीयताको हिसाबले 7वटा प्रदेशमा अधिकार गइराख्दाखेरि हिजो 75 जिल्लामा काम गर्ने सरकार आज चाहिँ नि 753वटा स्थानमा चाहिँ नि
हामी सङ्घीयतामा फेरि जाउँला। मैले भनेको ठ्याक्कै उहाँहरूले भने जस्तो यो विवाद चाहिँ सडकमा आउनुभन्दा अगाडि नै अभिभावकहरूसँगको सरोकारमा निर्धारण हुने हो अथवा त्यो हुने पोजिसन हो भने त विवाद सडकमा आउँदैन नि त।
होइन, त्यो हो, त्यो यसपालि परम्परा तोडियो भएन। त्यस्तो किसिमको चाहिँ नि सरसल्लाह भएर कुनै जिल्लाको एउटा कुनै निकायले, जिल्ला समन्वय समितिले त्यो काम गर्नुपर्ने काम यसपालि गरेन।
भनेपछि यसपटकको चाहिँ शुल्क निर्धारण मनोपाली तरिकाले भयो,
मनपरी तरिकाले भएको छ।
मान्नु भएन नि त तपाईँले भनेको कुरा उहाँले।
अनि मन पर्यो भन्दा पनि यस्तो हुन्छ, तपाईँको उहाँले भन्नुभएको केही सत्यता के चाहिँ हो भने तपाईँको यो नेपालको नयाँ नेपाल एउटा भइराखेको संरचनाहरू सबै भङ्ग नभइसकेको अवस्था र भङ्ग हुने अवस्थामा भएको र नयाँ तपाईँको के अरे संरचना स्थापित हुने तर्फमा लागेको अवस्था, स्थापित नभइसकेको अवस्थामा केही समस्याहरू भयो। हाम्रो सदस्य विद्यालयले शुल्क उहाँले भन्नुभएको चाहिँ 3 महिना अगाडि प्रस्ताव गर्नुभएको थियो। त्यो प्रस्ताव गर्ने सवालमा चाहिँ जिल्ला शिक्षा कार्यालयहरू 28 गतेदेखि चाहिँ जिल्ला शिक्षा कार्यालय नै नरहने भन्ने जो तपाईँको स्पष्ट थियो। त्यसपछि उहाँहरूले जिम्मा लिनु भएन। 28 गतेभन्दा पछाडि लागू हुने कुरा चाहिँ अहिले हामीले त्यहाँ लियौँ भने भोलि लागू नहुन सक्छ। त्यसले गर्दाखेरि स्थानीय सरकारमा जानुहोस् भन्ने खालको कतिपय ठाउँबाट चाहिँ त्यस्तो खालको रिस्पोन्स आयो। त्यसपछि अब स्थानीय सरकारमा जाँदाखेरि शिक्षा समितिहरू बनि नसकेको अवस्था, केही कन्फ्युजनहरू यसमा उहाँले भन्नुभएको चाहिँ भएको हो। तथापि विद्यालयले के गरेको छ भने आफ्नो स्कुलमा आउने अभिभावकहरूलाई यो आउने सालमा मेरो के अरे सुविधाहरू यो यो हुन्छ र मेरो शुल्क यो हुन्छ, तपाईँहरूलाई मन्जुर छ भने यो यो कुरा तपाईँ हेर्न सक्नुहुन्छ भने भिजिट गराएर तपाईँको शुल्क मेरो यो हुन्छ भनेर चाहिँ भनेर त्यो तपाईँको लागू भयो।
वर्षेनी तपाईँहरू चाहिँ भर्ना खुलेपछि आन्दोलन गर्नुपर्छ भन्ने क्यालेन्डर तय गर्नुहुन्छ।
डिजी साहब यहीँ हुनुहुन्छ, उहाँसँग लामो डिस्कस पनि भयो। मूल चुरो भनेको नियमन र निरीक्षणको जिम्मा लिएको शिक्षा मन्त्रालय निकम्मा भएका कारणले हरेक वर्ष यो समस्या आएको। शिक्षा मन्त्रालय उहाँ डिजी साहबले भने जस्तै कुनै नयाँ कानुन बनेको भए अलग कुरा हुन्थ्यो। आफूले बनाएको कानुन सहमतिमा बनाएको नियमावलीलाई कार्यान्वयन गर्ने जो निर्देशन गर्ने जो निकाय छ त्यो निकाय अत्यन्तै गैर जिम्मेवार तरिकाले प्रस्तुत हुने र अझ मलाई त्यो शङ्का हामीले के लागेको छ कि कतै सञ्चालकहरूसँग कतै नाजायज फाइदामा अथवा कहीँ लिप्त भएको हो कि मन्त्रालय भन्ने हामीले आशंका, किनकि हरेक पार्टीका पोलिटिकल पार्टीका थुप्रै जस्ता नेता कार्यकर्ताहरूका आफ्ना स्कुल कलेजहरू छन्। तर ठिक्कै भर्नाको बेला जति बेला विद्यालयमा विद्यार्थीहरूको एडमिसनको कुरा आउँछ त्यति बेला चरम शुल्क वृद्धिका मारमा अभिभावकहरू पर्छन् र स्वयं विद्यार्थीहरू पर्छन्। यसपटक पनि करिब करिब अस्ति शिक्षा मन्त्रालयको लास्ट शिक्षा मन्त्री गिरिराजमणि पोखरेल पनि बैठकमा हुनुहुन्थ्यो। त्यो बैठकले त्यही नियम त्यही निर्णय गरेको छ र फेरि अझ यो एक वर्षसम्म यसै लिङ्गरिङ हुन्छ। अलिअलि शिक्षा मन्त्रालयले केही काम गरेको जस्तो देखाउँछ। आजका दिनसम्मको जुन नियमनको प्रणाली छ जसले सुपरिवेक्षणको एउटा जिम्मा लिएको छ त्यो शिक्षा मन्त्रालय अझ भनौँ भने सरकार अत्यन्तै व्यथित र निकम्मा भएका कारणले नाजायज फाइदा लिने सम्बन्ध निजी विद्यालय सञ्चालकहरूसँग भएका कारणले यो जहिले पनि समस्या आउने हो।
उहाँले लगाएका आरोपहरू
शङ्का गर्दैमा त्यो प्रमाणिक होइन। कसैले त्यो ब्लेम लगाउन पाइन्छ, कसैले साबित गरोस् कि कुनै पनि निजी विद्यालयसँग म आफ्नो हकमा कुरा गर्न सक्छु, कसैले साबित गर्न सक्यो भने म जुनसुकै सजाय भोग्न तयार छु। नम्बर एक, म मेरो हकमा बोल्न सक्छु, नम्बर एक। नम्बर दुई, मैले सुरुमै भने अलिकति प्रवृत्ति कस्तो भने धमिलो पानीमा माछा मार्ने भन्ने एउटा भनाइ छ, त्यो मौकामा सबै त्यस्तो कुर्ने हुँदो रहेछ पनि। अहिलेको अवस्थामा भन्यो भने ऐन कानुन नियमको अभाव भएर यस्तो भएको होइन। 2072 साल असौज 2 गते मुलुकको संविधान जारी भयो, त्यसले सङ्घीयतामा जाने कुरा गर्यो, त्यसले स्थानीय तहका अधिकारहरू सुनिश्चित गर्ने कुरा गर्यो। अबका त्यो संविधानको अनुसूचीमा स्पष्ट ढङ्गले उल्लेख गर्यो, अबका दिनमा माध्यमिक तहको शिक्षाको जिम्मेवारी स्थानीय तहको भनेर भन्यो।
स्थानीय तहले
आज भने होइन, आज मात्रै कुरा भएको हो र 2072 सालमा भनेको कुरा हो।
72मै भने
त्यस पछाडि 2074 सालमा आइसके पछाडि पनि आश्विनको 28 गते नेपाल सरकारले संसदबाट जारी गर्यो, संसदबाट पारित गरेर सार्वजनिक स्थानीय सरकार सञ्चालन ऐन जारी गरेको पनि उहिल्यै हो।
28 गते भयो, असोजको 28 गते जारी भइसकेको त्यो ऐनका 23वटा प्रावधानहरूमा परिच्छेद 11 को जमा लेखेका 23वटा मुद्दाहरूमा अब माध्यमिक तहसम्मको शिक्षाको अनुमति दिने, सञ्चालन गर्ने, व्यवस्थापन गर्ने, त्यसको अनुगमन गर्ने, त्यसको नियमन गर्ने, स्पष्ट ढङ्गले मैले अहिले बोलेका शब्दहरू स्पष्ट ढङ्गले उल्लेख गरेका छन्। त्यसकारण यसको जिम्मेवारी स्थानीय तहको हो।
त्यो स्पष्ट त्यहाँ स्थानीय तहलाई दिने भन्ने कुरा लेख्दा लेख्दै पनि पछिल्लो एक महिना अगाडि तपाईँले क्षेत्रीय शिक्षा निर्देशनालयलाई पनि शिक्षा विभागले चिठी लेखेको छ होइन? तपाईँ प्रदेशमा जानुभएको छैन नि त, अहिले पनि छेसिनी कायम छ भनेर चिठी लेखिरहनु भएको छ हो।
छ।
र स्थानीय तहमा जानुपर्छ भनेको शिक्षा कार्यालय लगेर सिडिओ कार्यालयमा जोड्नु भएको छ।
हजुर,
भनेपछि तपाईँले भनेको कार्यान्वयन गर्ने निकाय कुन चाहिँ हो भनेर चाहिँ उहाँहरू चाहिँ जाने हो।
दुविधै छैन नि। मैले अघि नै भनेको 5वटा कुरा गर्ने काम स्थानीय सरकारको हो भनेर संविधानले ऐनले भनिसकेपछि मेरो अधिकार हो भनौँ भने केन्द्रीकरण गर्न खोजे सङ्घीयता मानेन भन्ने प्रश्नको जवाफ हुँदैन शिव सर।
भनेपछि यति बेला पन्छिन खोज्या अनि व्यवस्थित होइन
हामी त पूर्ण रूपेण सङ्घीयतालाई पालन गर्नुपर्छ, स्थानीय तहको भूमिका हो। क्षेत्रीय शिक्षा निर्देशनालय अहिले ऐनले काम राखेको छ, 23वटा मुद्दा स्थानीय तहले नै गर्ने हो। त्योभन्दा बाँकी रहेका काम गर्ने निकाय संविधानले, ऐनले, कानुनले परिकल्पना गरेको हुनाले नेपाल सरकारले केन्द्रीय सङ्घीय प्रतिनिधि रहने गरी जिल्ला प्रशासन कार्यालय अन्तर्गत, जिल्ला प्रशासन कार्यालय त संविधानले राखेको हो, संविधानत रहेको कार्यालयसँग सम्बद्ध गरेर स्थानीय तहहरूले अर्थात् स्थानीय सरकारहरूले आफूलाई तोकेका सबै काम गर्छन्। ती काममा अझै उनीहरू सम्पूर्ण रूपमा सबल भइसकेका छैनन्। नहुँदाको अवस्थासम्म सहजीकरण गरिदिनुपर्छ, भएका हाम्रा तथ्याङ्कहरू दिनुपर्छ, स्रोत साधन दिनुपर्छ र अनुभव पनि सहजीकरण गर्नुपर्छ भन्ने प्रयोजनका खातिर नामै हामीले समन्वय एकाइ भनेका छौँ। अब त्यो कार्यान्वयन गर्ने एकाइ होइन, यी ऐनमा तोकिएका कामहरू त्यसको सहजीकरण गर्नको लागि हामीले अहिलेको एकाइको परिकल्पना गरेको हो नेपाल सरकारले।
शिक्षा कार्यालय
मलाई लाग्छ क्षेत्रीय शिक्षा निर्देशनालय त अब अरू केन्द्रीय निकायहरूको पनि पुनर्संरचना हुँदैछ, अबका केही दिनभित्र त्यसको टुङ्गो लाग्छ, त्यो प्रदेश मन्त्रालय अन्तर्गत
सरसर्ती हेर्दा चाहिँ तपाईँको आउने आर्थिक वर्षमा चाहिँ शिक्षाका सम्पूर्ण स्थानीय तहमा जाने अधिकार जान्छ र त्यहाँबाट काम हुन्छ।
जान्छ। हामी मात्रै सहजीकरणको भूमिकामा आफूलाई सीमित गर्छौँ।
तपाईँहरूले यो बिचमा चाहिँ उहाँले भने जस्तो ऐनको चाहिँ अभ्यास गर्नलाई चाहिँ स्थानीय तहमा स्थानीय निकायमा प्रयास गर्नु,
अहिले गरेछ।
यसको अभ्यास भएको अनुभव तपाईँहरूले केही मोनिटर छ तपाईँहरूको? नै नि।
धेरै लामो त भएकै छैन। अस्ति बृहस्पति विद्या सदनको अभिभावकहरू 100-150 अभिभावकहरू हाम्रो केन्द्रीय कार्यालयमा आइसकेपछि मैले शिक्षा मन्त्रालयमा सम्पर्क गरेँ। शिक्षा मन्त्रालयले आज 4 दिन मात्रै भयो, हामीले स्थानीय निकायमा काठमाडौँको हकमा काठमाडौँको महानगरपालिकामा एउटा युनिट छ, त्यो युनिटले समन्वय गर्छ त्यहाँबाट र त्यसले रेगुलेट गर्छ भन्ने कुरा हामीलाई प्राप्त भयो र हामीले त्यहाँ अभिभावकलाई पठाएर हामीले पनि त्यहाँ फेसिलिटेट गर्ने हो। तर तल्लो निकायसम्म यो गइसकेको छैन।
तर यही खुला मञ्च प्रोग्राममा योभन्दा अघिल्लो एपिसोडमा हामीले स्थानीय निकायसँग कुरा गरेका थियौँ। उहाँहरूले चाहिँ शिक्षा क्षेत्रमा हामीले काम गर्न पाएनौँ, जिल्ला शिक्षा कार्यालयमा गाभियो भनेर ठुलो विरोध थियो।
उहाँको कुरा उहाँले चाहिँ मैले भने नि स्थानीय उहाँ आफू स्थानीय अधिकारी, स्थानीय सरकारको प्रमुख उपप्रमुखले त्यो योग्यता निर्माण छ र हामी गर्न सक्छौँ भन्ने कुरा ठिक छ। हाम्रोमा पनि मैले चाहिँ त्यहाँ दिनुहुन्न भन्ने होइन, फेरि स्थानीयतालाई त्यहाँ नकारेको, स्थानीय सरकारको अवमूल्यन गरेको, सङ्घीयतालाई नकारेको होइन। तर जुन शिक्षामा हामीले क्वालिटी, हामीले सङ्घीयता, हामी स्थानीय भनेको हामी पोलिटिकल राइट्सका कुरा गरेर आउनु, यो शिक्षा जस्तो संवेदनशील विषय जसले राष्ट्र निर्माणका लागि दक्ष जनशक्ति उत्पादन गर्ने जो निकाय हो, त्यो निकायलाई सञ्चालन गर्ने बढी आफैमा सक्षम भएन भने गाह्रो हुन्छ। त्यस कारणले त्यसलाई क्यापेबल बनाउने, त्यसलाई सक्षम बनाउने पहिलो गुरुत्व दायित्व हो जस्तो लाग्छ मलाई।
मैले पुरी सरलाई सोधेँ, यति ठुलो विद्यार्थीहरूको स्कुल सञ्चालक राज्यको कुरा सुन्दा तपाईँले विद्यार्थी कहाँ पढाउने र विद्यार्थीको भविष्य कसरी सुरक्षित हुन्छ भन्ने देखिरहनु भएको छ। पुरै कानुनको जालझेल पुरै घुमे जस्तो छ, लाग्दैन?
अब अहिले तपाईँको यो खुला मञ्चबाट म के पनि भन्न चाहन्छु भने जसरी हामीले अहिलेसम्म प्राइभेट शिक्षाको कुराहरू गऱ्यौँ नि, हामीले प्रायोरिटी नै संस्थागत विद्यालयलाई दियौँ कि हामीले सामुदायिक विद्यालयप्रति सरकारको, देशको जनताको चाहिँ दायित्व रहँदैन। हामीले 18-20% विद्यार्थी पढाउने सङ्गठनलाई यति धेरै उचाएर माथि पठाउन खोज्यौँ, तर धेरै जनता त त्यही सामुदायिक विद्यालयमा पढ्छन् नि। सामुदायिक विद्यालयको विषयमा कहीँ कतै तपाईँले यस्तो ठुलो चाहिँ डिस्कसन भएको, यसका विचारहरू बाहिर आउने कुराहरू भएको छ छैन नि। त्यो भयो, त्यो यो गर्नु भनेकै के कुरा के हो भन्नुहुन्छ भने संस्थापन विद्यालयलाई झन् हामीले प्रश्रय दिइराखेका छौँ।
अहिले नयनजीले पनि कतिपय कुराहरू सही उठाउनु भएको छ। हामी अधिकार स्थानीय निकायमा दिइराखेका छौँ। हिजोको 75 जिल्लाको चाहिँ नि
यो दुईवटा क्वेसन सोधौँ, सुनौँ, त्यसबाट चाहिँ बुझौँ। डिजर्भ कार्यान्वयन गर्ने निकायमा कारवाहीसम्मको पनि पोजिसन चाहिँ छैन अथवा चाहिँ हुँदैन, राज्यमाथि अत्यन्तै अविश्वास सिर्जना भयो।
कार्यान्वयन गरेका छौँ, कार्यान्वयन पनि गरेका छौँ। गएकै वर्षको कुरा गर्ने हो भने काठमाडौँ उपत्यकाभित्र मात्रै 17वटा स्कुलहरूले त्यसरी हाम्रो स्वीकृत कार्यविधिलाई मिच्न दुस्साहस गरेको हामीले पायौँ। अहिले मलाई सही विद्यालयको नाम याद छैन। ती विद्यालयहरूलाई उसले गरेको कमजोरी अनुसार हामीले सचेत गराउने, स्पष्टीकरण सोध्ने, उसले लिएको शुल्क फिर्ता गराउने समेतका कामहरू गरेका छौँ। अब हदसम्मको एउटा अन्तिम हद बाँकी छ, कसैले त्यसो गर्न खोज्यो भने पटक होला पटकै होला, अब उसको अनुमति रद्द गर्ने सम्मको प्रक्रियामा हामी जानुपर्ने हुन्छ। हामी आवश्यक पर्यो भने आवश्यक
त्यो गर्दा विद्यार्थीको भविष्य के हुन्छ? त्यो गर्दा त्यहाँ पढ्ने विद्यार्थीको भविष्य के हुन्छ?
त्यो बारेमा सोच्नु जरुरी छ। त्यसैले त हामी चाहिँ भन्न सजिलो छ, त्यो विद्यार्थीको भविष्यको बारेमा सोच्नुपर्ने भएकै कारणले हामी अनुमति रद्द नगरिकन सञ्चालकलाई सजाय गर्ने, सचेत गराउने, दण्डित गर्ने प्रक्रिया गरिरहेका छौँ। मैले थाहा पाए अनुसार सरले नै भन्नुहोला, उहाँको मातहतमा मेरो जिल्ला शिक्षा कार्यालयमा विद्यालयमा के भयो त्यसको कमी कमजोरीको जवाफ दिने काम जवाबदेही शिक्षा विभागको महानिर्देशकको हैसियतले मेरो हो। त्यसकारण पाँचको अध्यक्षको हैसियतले उहाँले जवाब दिनुहोला। तर हाम्रो जानकारीमा आउँदा आएसम्म चाहिँ 95 भन्दा बढी विद्यालयहरूले सरकारले तोकेको दर, रेट, नियम, अनुशासन अक्षरशः पालन गरेका छन्। केही विद्यालयहरूले जबरजस्त गर्ने दुस्साहस गरेका छन्, तिनीहरूलाई हामीले दण्डित पनि गरेका छौँ। अब अन्तिम दण्ड गर्न बाँकी छ। यदि आवश्यक पर्यो भने हामी आइदर त्यो काम गर्छौँ अथवा स्थानीय तहलाई त्यो काम गर्न सिफारिस गर्छौँ।
जस्तो 95% स्कुलहरू चाहिँ ऐन फलो गरेर गरेका छन् भन्ने मोनिटरिङ छ तपाईँहरू?
95% स्कुलले सही काम गर्दै आयो भनेदेखि त 5% त त्यतिकै हुन्थ्यो, छैन। सरले आफ्नो ठाउँबाट रेगुलेट गरिराख्नु भएको छ, उहाँको कामसँग उहाँको उसँग मैले प्रश्न गरिराखेको छैन।
95% स्कुलहरूको कारणले तपाईँहरू वर्षेनी आन्दोलनमा आउनुहुन्छ भन्ने देखियो होइन?
फीको सवालमा डिजी साहबको भनाइप्रति करिब करिब मेरो सहमति नै छ। यतिको विद्यालयहरूमा धेरैले होइन, केही निश्चित हामीले औँलामा गन्न सक्ने विद्यालयहरूको कारणले अरू राम्रा सञ्चालकहरू पनि त्यसको मार्कामा परेका हुन्। यहाँ विजय सर पनि यहाँ हुनुहुन्छ, त्यसमा मेरो तर अरू मापदण्ड फेरि नपुगेका होलान्। अब जति स्वीकृति लिने बेला जति मापदण्डहरू पुरा गर्ने ग्यारेन्टी गरेका छन् स्कुलहरूले, केही आफ्नो क्षमताको कारणले पनि नसकेका पनि होलान्। राम्रो गर्दा गर्दै पनि कहीँनिर चिप्लिएको हुन्छ, कसैले इन्टेन्सनली राम्रो गर्दैनन्। तर सबै चाहिँ सबै गलत हुनु भन्ने कुरा, सबैले यसलाई बोर्डर क्रस गरेको छ भन्ने कुरा होइन।
निजी स्कुलको क्वालिटी राम्रो र चाहिँ के अरे सरकारी स्कुलको क्वालिटी चाहिँ कम हो भन्ने हो सर।
यस म यसलाई हो, यस त्यही कारणले हो 83% भन्दा बढी विद्यार्थी अहिले पनि सार्वजनिक विद्यालयमा पढ्छन्, सामुदायिक विद्यालयमा पढ्छन्। तर 17%को हाराहारीमा जो विद्यालय निजीमा पढ्थ्यो, निजीको मात्रै त्यो यति ठुलो हौवा हुने एउटा कुरा तपाईँ हामीले पनि संवेदनशील भएर सोच्नुपर्ने छ। यहाँ शिक्षा मन्त्रालयको सरसचिव महानिर्देशकजी हुनुहुन्छ, जो सार्वजनिक शिक्षाको विशेष गरी बढी कन्ट्रोल रुममा उहाँ हुनुहुन्छ र हामीहरू पनि, र हामी कसैको पनि अभिभावक सङ्घको, विद्यार्थीको, स्वयं सरकारको सार्वजनिक विद्यालयको अवस्था सुधारका प्रति गएन।
5% स्कुलहरू अहिले चाहिँ तपाईँ नियम उल्लङ्घन गर्नेहरूमा छन्। गत वर्ष पनि हामीले कारवाही गऱ्यौँ भनेर डिसाबले भनि नै सक्नुभयो। ती खाले ऐन नियम मान्न पर्दैन भन्ने खाले विद्यालयहरूलाई तपाईँहरूको संस्थागत कारवाही के हुन्छ? तिनीहरूलाई चाहिँ नियमन गर्नुपर्छ, तिमीहरूका कारणले हाम्रा स्कुल पनि बदनाम भए भन्ने कुनै मेकानिजम छ? त्यस्तो काम केही हुन्छ प्याप्सनको?
होइन, हामी त्यो साधारण जनता नियम कानुनभन्दा माथि हुँदैन र नियम कानुन नमान्ने र नियम कानुनभन्दा बाहिर गएर जसले काम गर्छ त्यो दण्डित हुन्छ, त्यो स्वाभाविकले दण्डित हुन्छ, दण्डित गर्नुपर्छ। र डिजी साहबले भनिसक्नु भएको छ सर्टेन विद्यालयहरू पोहोर हामीले दण्डित पनि गऱ्यौँ, तर कति हदसम्म जाने त्यो एउटा त्यो हदसम्म गएर गरौँ भनेर आज भन्नुभएको छ, तर हामीले त्यो जानकारी छैन। सर्टेन विद्यालय जो 2-4% भनेर अहिले उल्लेख गरिराख्नु भएको छ त्यो विद्यालयहरूमा तपाईँको चाहिँ एउटा ऐनमै उल्लेख भएको छ त, अभिभावक र तपाईँको दुई तिहाई अभिभावकले सहमति जनाउनु भने त्यो शुल्क चाहिँ तपाईँको निर्धारण हुन्छ र भोलि गएर त्यो अभिभावकहरू तिर्न तयार हुनुहुन्छ भने तपाईँको त्यो नियमभन्दा बाहिर कहाँ गयो होइन? र तपाईँको यो खालको सुविधा मैले दिन्छु भनेर अहिले भनिरहँदा
गत वर्ष शुल्क फिर्ता गरियो, यो पटक नै शुल्क फिर्ता गर्ने भन्ने विषयमा सहमति भएर विद्यार्थीहरूले आन्दोलन रोके होइन?
होइन, शुल्क
भनेपछि त पैसा फिर्ता नै दिनु पर्दाखेरि त्यतिखेर तपाईँको स्कुलले गरेन कसरी भन्नुहुन्छ?
होइन, हामीले तपाईँको शुल्क प्रस्ताव गर्दाखेरि यसमा चाहिँ प्रस्ताव गर्न पाइएन, यो कतिपय प्रस्ताव गर्दाखेरि त्यहाँ जिम्मेवार मान्छे पाइएन भने तपाईँले आफ्नो शुल्क प्रस्ताव गरेको कुरा भोलि के अरे पुष्टाइ गर्न सक्नुहुन्छ, औचित्य एकैचोटि
मैले एकै मिनट यहाँ रोकेँ। उहाँले हाकाहाकी के भन्नु भने राज्यको उपस्थिति भएन, हामीले चाहिँ प्रस्तावै गर्न पाइएन भन्नुभयो।
राज्य कहिले पनि खाली हुँदैन, भ्याकुममा कहिले पनि हुँदैन। त्यो ठाउँ खोज्नु पनि काम छ।
भनेपछि उहाँहरूले यो बहाना गर्दै हुनुहुन्छ।
त्यो उहाँको कुरा उहाँले भन्नुहुन्छ, मैले मेरो कुरा गर्ने हो।
होइन, के हो त? होइन,
राज्य कहिल्यै पनि खाली छैन र काम गर्ने
तपाईँले उहाँले शुल्कको चाहिँ के अरे हामीले यो शुल्क प्रस्ताव गर्छौँ भन्ने निकाय यो हो भनेर बुझाउन सक्नु भएन स्कुल सञ्चालकहरूलाई, त्यो त सत्य हो नि त।
होइन। सामान्य जनता जनार्दनलाई त बुझाउन सकिएला होइन। मैले सरलाई अब यो संविधानमा यो लेखेको छ, यो लेखेको छ भनेर पढाउने कुरा मेरो आदरणीय गुरुलाई कहाँ मैले पढाउने कुरा हो र त्यो
भेटिन्थ्यो अरे त।
त्यस्तो होइन। अहिले पनि यो समस्याको रूपमा हामीले ल्याइरहेको छौँ। त्यो वास्तवमा सम्बन्धित अभिभावक त्यो विद्यालयले म यो खालको सुविधा दिन्छु र मेरो शुल्क यो हुनेछ भनेर त स्पष्ट तपाईँको जानकारी गराएर उहाँले तपाईँको थाहा दिएर उहाँहरू त्यहाँनिर एडमिसन लिनुभएको छ, उहाँले पढाइराख्नु भने समस्या
भनेपछि अभिभावक माने भने जति पनि पैसा उठाउनु पाउनुपर्छ भन्ने रह्यो,
त्यो छ त। तपाईँ ऐनमै उल्लेख छ त तपाईँको दुई तिहाई अभिभावकले
त्यही स्पष्ट त्यही हो कि यो रेसियो यतिसम्म गर्ने नगर्ने भन्ने चाहिँ छैन।
छ। वैज्ञानिक मापदण्डहरू छन्, शुल्क निर्धारण मापदण्ड छ।
उहाँले
त्यो शुल्क निर्धारणको मापदण्ड हामी सबै बसेर विद्यार्थीका प्रतिनिधि, अभिभावकका प्रतिनिधि, प्याप्सन एनप्याप्सनका प्रतिनिधि, सरकारका प्रतिनिधि सबै एकै थलोमा बसेर हामी सबैले हस्ता दस्तखत दायाँ बायाँ गरेर जारी गरेको निर्देशिका हो।
मनपरी चाहिँ गर्न पाइन्छ, हजुरले सहमति दिनुभयो भने उहाँहरूले शुल्क लिन पाउनुहुन्छ अरे त,
अघि डिजी साहबले पनि भन्नुभयो, वास्तविक कुरा पनि त्यही हो। यो के अरे वैज्ञानिक शुल्क निर्धारण समितिले एकचोटि निर्धारण गरिसकेको शुल्कलाई 3 वर्षसम्म त्यसलाई बढाउन पाइँदैन भन्ने प्रावधान छ। कि उहाँले डाइरेक्ट इन्डाइरेक्ट भन्नुहोस् न, पोलिटिकल लिडरहरू, ठुला लिडरका ठुल्ठुला स्कुलहरू चाहिँ हडपेर बसेका छन्। हामीले शिक्षा नियमावली बनाउँदाखेरि कतिपय अनुभव छ, यहाँ के मात्र हुँदैन। तर हाम्रो चाहिँ भनाइ एउटा कन्सर्न चाहिँ के भन्नुहुन्छ भने अघि उहाँले तपाईँले पनि प्रश्न गर्नुभयो, तपाईँहरूले चाहनुभयो र अभिभावकले दिन सक्यो भने जतिले पनि हुन्छ भन्ने कुरा त पाइँदैन, कुनै पनि हालतमा पाइँदैन।
उहाँले भन्नुभयो त।
किनभने यो देशमा ठुलो पैसा तिर्न सक्ने कति सङ्ख्या जनसङ्ख्या होला, 0.2% होला नि। 0.2%को कारणले चाहिँ 99% 2%मा अभिभावकलाई अन्याय गर्न पाइन्छ। त्यसकारण यसरी अनियन्त्रित हिसाबले अभिभावकको टाउकोमा बर्डन पार्ने काम गर्न पाइँदैन। तर हेर्ने निकाय खोइ, यसलाई गर्ने निकाय खोइ, यसलाई अनुगमन गर्ने निकाय के हेरिराखेको छ?
फेरि तपाईँलाई गुहार्दै हुनुहुन्छ अहिले साहब,
मैले उहाँलाई गुहार्नुभन्दा उहाँ नै सबै राज्य होइन नि त, सरकारका पनि सबै निकाय
राज्यको शिक्षा विभाग हो भनेपछि त हेर्ने त।
अब उहाँभन्दा माथि निकाय छ नि, शिक्षा सचिव हुनुहुन्छ, शिक्षा मन्त्रीज्यू हुनुहुन्छ। यहाँ त शिक्षालाई त पर्यटन बाटीको हिसाबले हेरिन्छ।
डी
शिक्षाका मन्त्रीज्यू अहिले आउनुभयो, अहिले नयाँ नयाँ इस्यु निकाल्नु भएको छ, एउटा विद्यार्थी भर्ना गर्ने भर्ना अभियान चलाउनु भएको छ। के एउटा विद्यार्थी, एउटा विद्यार्थीले, एउटा शिक्षकले, एउटा अभिभावकले, एउटा नेताले लिएर गएर भर्ना अभियान सफल हुन्छ?
साहब के भन्दै हुनुहुन्छ उहाँले?
कुन शुल्कको विषयमा कुरा गर्दा एउटा कुरा के चाहिँ हो भने
अहिले खुलेरै भनौँ, तपाईँ यतिको मान्छेलाई यो सारा अभिभावकले विश्वास गरौँ है,
म बिल्कुल खुलेर बोलिरहेको छु, मलाई राम्रोसँग थाहा छ। मेरो अगाडि मेरा अग्रजहरू हुनुहुन्छ, मेरो अगाडि श्रोताहरू हुनुहुन्छ, त्यो मात्रै होइन मुलुकभरिका जनता जनार्दन सचेत नागरिकले खुल्ला मञ्च हेरिरहनु भएको छ भन्ने कुरा मलाई राम्रोसँग हेक्का राखेरै बोलिरहेको छु। सबैले सुनिरहनु भएको छ र मूल्याङ्कन गर्नुभएको छ। नियमन कानुनका अक्षरहरू, काला अक्षर र चिसा अक्षरहरू आफै बोल्दैनन्। त्यसलाई बोल्ने बनाउन, त्यसलाई कार्यान्वयन गर्ने बनाउन सरोकारवालाको चासो र चिन्ता चाहिन्छ, सबैको सजगता चाहिन्छ। खालि सरकार एक्लैले मात्रै त्यो नियमको डन्डा समातेर मात्रै कार्यान्वयन हुँदैन। त्यसलाई सहजीकरण गर्ने, त्यसलाई ट्र्याकमा ल्याउने, त्यसलाई कार्यान्वयन गर्ने जिम्मा चाहिँ आम मुलुकवासीको सबै सचेत सरोकारवालाको हो। नम्बर एक। नम्बर दुई, जुन हामीले कार्यविधि बनायौँ 2072मा, त्यो नेपाल सरकारको एकल दस्तावेज होइन। मैले निवेदन गरिसकेँ, सबै प्रमुख सरोकारवालाहरूका प्रतिनिधिहरूको समुपस्थितिमा तयार गरिएको दस्तावेज हो।
होइन, सहमतिको दस्तावेज हो, सहमतिको दस्तावेज।
त्यो कार्यान्वयन गर्ने दायित्व सबैको हो। त्यति मात्रै होइन, म शिक्षा विभागको महानिर्देशकको हैसियतले मैले जवाब दिनुपर्छ, अहिले म दिइरहेको छु, बोलिरहेको छु जनताको अगाडि। तर त्यो केन्द्रीय अनुगमन समिति छ मेरो संयोजकत्वमा, त्यो अनुगमन समितिमा पनि हामी सबै छौँ, हामी सबै छौँ, म एक्लै होइन। जो जसले त्यो दस्तावेज तयार पार्यौँ त्यसको अनुगमन गर्ने, त्यसको कार्यान्वयनको पाटो हेर्ने जिम्मा पनि हामी सबैको हो।
तर फेरि अनुमान भएन अब किन
स्पष्ट उल्लेख गरेको छ त्यहाँ। छ नभएको भए त कारवाही 7वटा विद्यालय कारवाही कसरी भयो भन्थेँ मैले।
उहाँले थाहै पाएको छैन स्कुल कारवाही भएको भन्नु।
अब म आवश्यक पऱ्यो भने उहाँलाई त्यो नामावली उपलब्ध गराउँला, अहिले मसँग छैन, म नामावली उहाँलाई उपलब्ध गराउँला। उहाँ पनि अनुगमन समितिमा हुनुहुन्छ, निर्देशिका बनाउने समितिमा सर पनि हुनुहुन्छ, हामी सँगै बसेर बनाएको। आवश्यक पर्दा चाहिँ अब जनता जनार्दनले थाहा पाउने गरी त्यो पनि सार्वजनिक गर्नुपर्ने दिन आइसक्यो, हामी गर्छौँ।
म सहभागीको प्रश्न लिन्छु एउटा।
हस्, धन्यवाद। म सुभाष भण्डारी। मैले प्यासनको अध्यक्षज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। उहाँले भन्दै पनि आउनु भएको छ, राज्यले निर्धारण गरेको शुल्क हामी मानेनौँ र अर्को आधार 2/3 अभिभावकको सहमतिमा पैसा लिने अधिकार हामीले पाएछौँ पनि भन्नुभयो। तर तपाईँहरूले कहाँ 2/3 अभिभावकको सहमति लिनुभयो? तपाईँले एउटा मात्र विद्यालय देखाउनुहोस्। प्रश्न यही छ।
विजय सरबाट सुरु गरेँ, थुप्रै भयो अहिले स्टेजमा पनि तपाईँलाई नै चाहिँ के अरे क्वेसन उठिरहेको थियो, उहाँकोबाट गरेँ, विजय सरबाट सुरु गरौँ।
धन्यवाद।
होइन, क्वेसन उठ्ने नै मलाई नै हो होइन। तपाईँको दुईटै अभिभावकले सहमति जनायो भने त्यो विद्यालयले चाहिँ शुल्क त्यही अभिभावक र के अरे सञ्चालकको बिचमा बसेर निर्धारण हुन्छ भनेर ऐनमा उल्लेख छ। त्यो हेर्नु हुनको लागि अभिभावक सङ्घका अध्यक्षज्यू लगायत उहाँको टिमलाई म अनुरोध गर्न चाहन्छु र विद्यार्थी साथीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु।
उहाँले भन्नुभयो उजुर परिरहेछ, सहमति नगरिकन चाहिँ पैसा उठायो भन्नुभयो नि त।
उजुरी कहाँ परेछ? हामी कहाँ त उजुरी आउँदैन र त्यहाँ जसले त्यो स्कुलमा पढाउनुहुन्छ त्यहाँको अभिभावकले पनि भन्नुहुन्न। यो बाहिरबाट उठिराखेको कुराहरू हुन्छ क्या जहिले पनि। जुन स्कुलमा त्यहाँ पढाइराख्नु भएको छ उहाँहरू तिरिराख्नु भएको छ, खुसी साथ तिर्नु भएको छ। ल ल कसले तिर्दो रहेछ त, ए के अरे बन्द गर्दो रहेछ स्कुल, हामी बन्छौँ भनेर अभिभावकहरू बोलिराख्नु भएको छ। अब हामीले त्यस्तो खालको इन्फर्मेसन आइरहेछ। अब बाहिर बजारमा आउँदाखेरि चाहिँ तपाईँको ढाड सेक्ने गरी एकदमै अन्याय अत्याचार गरी निजी विद्यालय भन्ने कुरा त सुन्नमा आइरहेछ, तर कहाँ भएको छ त्यहाँ एकदम खुसी हुनुहुन्छ उहाँ।
यहाँनिर कसै न कसैले त्यस्तो नगरिकन तपाईँहरूको जस्तो पवित्र संस्थालाई किन आरोप लगाउँछन्, तपाईँ किन सही रहनुहुन्छ?
होइन, यो चाहिँ मैले के भन्छु भने हामीले यो कुरा बुझेको छैनौँ क्या। तपाईँको महँगी के निजी स्कुलको कारणले महँगी बढ्या हो? तपाईँको यहाँ तपाईँको जति पनि अस्तव्यस्त भएको छ निजी विद्यालयको कारणले भएको हो। कुनै पनि नीति नियमभन्दा बाहिर जान्छौँ भन्ने त छैन नि। अहिले त हामीले त अघि यहाँ कुरा उठिसक्यो, हामी त 17% तपाईँको मुलुकको के अरे शिक्षामा हाम्रो सहभागिता छ। हामीले त एउटा सहयोगी भूमिका निर्वाह गरिरहेछौँ। हामीले चल्न सक्ने नीति नियम आउन्जेलसम्म चलाउने हो। चलाउन सक्ने स्थिति नभएपछि तपाईँको एउटा तपाईँको सकिनै भन्ने हो नि त, होइन र तपाईँ?
त्यसो भए उहाँले तपाईँलाई के सोध्दै हुनुहुन्थ्यो?
हजुर, म दुईटै कुरा गर्छु। संविधानले तीनवटा पक्ष मिलेर राष्ट्र विकास गर्ने भन्यो, सरकारी पक्ष, निजी पक्ष, सहकारी पक्ष, तीनवटा राष्ट्र विकासका खम्बा हुन् भनेर संविधानले भनेको छ।
निजी क्षेत्र खम्बा
निजी क्षेत्रले पुर्याएको योगदान अत्यन्त राम्रो छ, म उच्च सम्मान गर्छु। तर मैले सुरुमा ओपनिङ सेन्टेन्स भनेको थिएँ यो कार्यक्रममा, अवज्ञा गर्ने कुरा राम्रो होइन। अवज्ञा गर्दा बहादुर ठहरिँदैन। मुलुकको संविधान परिवर्तन भएको छ, मुलुकका ऐन कानुन परिवर्तन भएका छन् भने यही स्टेजमा भएका मान्छेहरू नै बसेर बनाएको निर्देशिका आवश्यकता अनुसार संविधान गर्न कुनै आइतबार कुर्नु पर्दैन। हामी त्यसलाई परिमार्जन गर्न सक्छौँ। बसेर सल्लाह गर्नुको सट्टा मेरो मनोमानी ढङ्गले नगरौँ भन्ने कुरा मात्रै यति हो। आजसम्म 10वटा सम्झौता भयो भने प्रत्येकको निष्कर्ष यही
भने वार्षिक रुटिन हो, क्यालेन्डर अनुसार चाहिँ एकचोटि वार्ता गर्नुपर्छ, त्यही कार्यान्वयन गरौँ भन्ने चाहिँ हो।
हाम्रो होइन, हाम्रो होइन। त्यो कुरा उठ्छ। हामी ऐनमा क्लियर छौँ, कार्यान्वयन गर्नुपर्छ भन्छौँ। कस्तो कुरा भयो भने नि, म पढेको मान्छे छैन, एक मिनट, म पढेको मान्छे होइन, मलाई मुलुकी ऐन थाहा छैन, एउटाको ज्यान मार्यो भने मलाई सजाय हुन्छ कि उन थाहा नपाएर काट्ने भन्न पाइन्छ कि पाइन्न?
त्यसो एउटा मैले तपाईँलाई एउटा कुरा
कानुनको अज्ञानता अक्षम्य हुन्छ। यो सर्वमान्य सिद्धान्त हो।
म सहभागी
नमस्कार, म केदार कार्की, अभिभावक। मेरो प्रश्न विजय सरलाई छ। केही दिन अगाडि पत्रिकामा पनि पढिएको थियो कि शिक्षा मन्त्रीज्यूको अध्यक्षतामा बसेको बैठकमा निर्णय भएका 5 बुँदामध्ये एउटा चाहिँ शुल्क फिर्ता गर्ने भन्ने कुरा पनि थियो। त्यो शुल्क फिर्ता वैशाखको बिलमा त आइसक्यो, अब जेठको बिलमा त्यो बिल एडजस्ट भएर जान्छ कि वर्षभरिमा तपाईँले बिस्तारै कटाउँदै लानुहुन्छ, त्यो कुरा पनि एकचोटि अभिभावकहरूको लागि चाहिँ जानकारी गराइदिनु म सानो प्रश्न गर्छु। धन्यवाद सर।
नेपाल सरकार शिक्षा मन्त्रालयको सहजीकरणमा हामी लगायतको एउटा चाहिँ अनुगमन टोली बनेर अनुगमन गरेर त्यस्तो खालको औचित्य पुष्टि नहुने खालको जुन स्कुलमा भेटिन्छ त्यो चाहिँ फिर्ता या समायोजन भनेर हामीले लेखेका छौँ। दुईवटा, फिर्ता या समायोजन। त्यो फिर्ता पनि गर्न सक्नुहुन्छ र तपाईँको समायोजन पनि अर्को महिनामा समायोजन गर्नुहुन्छ।
भनेपछि फिर्ता हुन्छ भनेर चाहिँ कमिटमेन्ट गर्न सकिन्छ होइन?
त्यो त्यस्तो औचित्य पुष्टि नभएको शुल्क फिर्ता या समायोजन भन्छ।
म अर्को सहभागीको
नमस्कार, म अनिल राणा थारू, कञ्चनपुर स्टुडेन्ट। आज एसएलसी गर्छन् विद्यार्थीहरूले, +2 गर्छन्, डिग्री गर्छन्। डिग्री गरिसकेपछि सर्टिफिकेट बाकसमा थन्काएर Korean, Hebrew, IELTS, TOEFL, Japanese, Chinese भाषा पढ्नुपर्छ भने हाम्रो शिक्षा कस्तो?
हजुरले सम्बोधन गर्दा हुन्छ, किनभने गुणस्तर शिक्षा
सायद उहाँ त्यो प्रश्न मसँगै पनि जोडिएला धेरै कुरा। पहिलो कुरो त विदेश पलायन हुने कुरा मात्रै शिक्षासँग जोडिएको आइसोलेटमा एक्लै हेर्न मिल्ने विषय होइन। त्यसो भनेर म आफ्नो जिम्मेवारीबाट भाग्न खोजेको होइन। मैले पनि विभिन्न सार्वजनिक फोरममा भन्छु, विद्यार्थी के अरे एउटा युवा विदेश जाँदा,
सर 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 शिक्षा जीवन उपयोगी हुन सकेन भन्न खोजिरहेको जस्तो लाग्छ मलाई।
म भन्दैछु सर, म भन्दैछु एकदमै म त्यही पोइन्टमा जाँदैछु। एउटा विद्यार्थी, मैले धेरै सार्वजनिक फोरममा बोलेको छु, एउटा विद्यार्थी विदेश जानु पर्दा मेरो पासपोर्ट कहाँ छ भनेर खोज्छ, त विदेश जाने बेलामा मेरो सर्टिफिकेट कहाँ छ भनेर खोजेन भनेर मैले भनेको छु। म आफैले महाधिवेशको हैसियतले मैले सार्वजनिक ठाउँमा बोलेको छु। हिँड्ने बेलामा पासपोर्ट बिर्सियोस् बरु, तर मेरो प्रमाणपत्र त्यहाँ लगेर बिक्री हुन्छ भनेर प्रमाणपत्र खोज्ने खालको शिक्षा बनाउन जरुरी छ। सायद महर सरले पनि त्यही कुरा जोड दिँदै हुनुहुन्छ। त्यसको लागि हाम्रो शिक्षा अझै अलि साधारण शिक्षा बढी भयो। त्यसैले यसपटक सरकारले स्वयं प्रधानमन्त्रीज्यूले बहाली गर्दा पहिलो निर्णय यो मुलुकमा 70% प्राविधिक शिक्षा, 30% साधारण शिक्षा गर्ने, प्रत्येक स्थानीय तहमा एउटा एउटा प्राविधिक शिक्षा अर्थात् गरी खाने शिक्षा चाहियो। स्किल भनेको ग्लोबल मनी हो। नेपालको पैसा भारतमा बिक्री हुँदैन, भारतको पैसा चाइनामा बिक्री हुँदैन, तर त्यो सिप यस्तो ग्लोबल मनी हो, विश्वभरि बिक्री हुन्छ। त्यसकारण प्रत्येक विद्यार्थी एउटा तहको शिक्षा पुरा गरेपछि एउटा गरी खाने शिक्षाको एउटा सिप लिएर मात्रै निस्कोस् भन्ने हिसाबले आगामी वर्षको शैक्षिक कार्यक्रममा पनि हामी अनिवार्य रूपमा स्थानीय तहहरूमा प्रत्येक ठाउँमा एउटा एउटा प्राविधिक शिक्षा, जहाँ अघि अनिलजीले भने जस्तै गरेर एउटा सिप हासिल गर्न सकोस्, त्यो बाटोमा नेपाल सरकारले नीतिगत निर्णय गरिसकेको छ, हामी कार्यान्वयनमा गइसकेका छौँ।
म अर्को एकजना सहभागीको खोज्ने है।
नमस्कार, मेरो नाम चाहिँ किरण देउवा, घर चाहिँ डोटी जिल्ला। भनिन्छ बिहानी हुनको लागि सूर्यले किरण छर्नुपर्छ। आज यो देशमा माटो सुहाउँदो शिक्षा प्रणाली लागू भएको छैन अहिलेसम्म पनि। शिक्षक सरकारी यो स्कुलमा नपढाउने, त्यहाँ पढाउने किन भयो भन्दा सरकारी स्कुलको पढाइ एकदमै कमजोर छ, सरकारको ध्यान एकदमै कमजोर छ।
उहाँले के भन्न खोज्नुभयो भने सरकारी विद्यालयहरूमा पढाउने शिक्षकहरू चाहिँ इमान्दार देखिँदैन।
होइन, शिक्षकलाई बेइमान छन् भनेर भन्न चाहिँ मिल्दैन। त्यही शिक्षकले पढाएको विद्यार्थी हौँ हामी यहाँ सबै भएका मान्छेहरू, त्यो कृतज्ञता हुन्छ, पर्याप्त भएको छैन। त्यसैले हामीले अहिले एउटा त टाइम अन टास्क भनेर त्यो टिचरले एउटा कक्षा कोठामा कति समय बितायो भनेर टाइम स्पेन्ड अन टिचिङ भनेर एउटा कार्यक्रम सुरु गरिरहेका छौँ। पुरा समय उसले कक्षा कोठामा विद्यार्थीसँग अन्तर्क्रियामा बिताउनुपर्छ भनेर नम्बर एक हामी त्यो काम गरिरहेका छौँ, अहिले भर्खरै तत्काल त्यसलाई कार्यान्वयन गर्न गइरहेका छौँ। अर्को उहाँले भनेको कुरामा म के कुरासँग सहमत छु भने टाढाबाट गरिएको अनुगमन प्रभावकारी भएन। सायद मलाई लाग्छ यो शिक्षामा मात्रै होइन, समग्र मुलुकमा समग्र प्रणालीमा नै टाढाबाट गरिएको अनुगमन प्रभावकारी भएन। त्यसकारण नजिकबाट विद्यालयहरूलाई स्थानीय तहकै जिम्मामा दिइयो भने नजिकबाट रेगुलर रूपमा अनुगमन पनि हुन्छ, सहजीकरण पनि हुन्छ, सहयोग पनि पुग्छ। त्यसकारण स्थानीय तहमा हामीले लग्ने संविधानले परिकल्पना गरेको।
हामी अन्त्यतिर छौँ है। ल,
गणेश धामी, घर दार्चुला। तपाईँहरू कसरी पैसा असुल्नुहुन्छ भने मैले प्याप्सन सरलाई सोधेको, कलेजमा र स्कुलहरूमा जस्तो पिकनिकको नाममा, स्पोर्ट विकको नाममा र विभिन्न इक्जामकै नाममा पनि जस्तो 1000 रुपियाँ लिइराख्नुहुन्छ, विभिन्न नाममा विद्यार्थीहरू ठगिएका छन्। अर्को क्वेसन मैले सोधेँ, नेपालको सबैभन्दा प्राविधिक शिक्षा उत्पादन गर्ने ठाउँ सिटिइभिटी, त्यो सबै माफियाको उसमा छ। तपाईँहरू सचिव सरलाई मैले सोधेँ।
म सरबाट सोध्छु, त्यो मलाई पनि थुप्रैले सुनाएको छ, भर्ना चाहिँ थोरैमा गरे पनि विभिन्न बहानामा चाहिँ दिनदिनै बच्चासँग बिल चाहिँ झोला हालेर पठाउने चलन,
म धामीजी त्यस्तो होइन, धामीजीलाई म के भाइलाई म के भन्न चाहन्छु भने निजी विद्यालय काम त राम्रो गरेका छ नि। निजी विद्यालयमा सरकारको 5 पैसा लगानी पनि छैन, स्रोत साधन पनि छैन। सरकारले जहाँ 5 पैसा लगानी गर्नु नपर्ने ठाउँमा उत्कृष्ट रिजल्ट दिँदैछ भने तपाईँको निजी विद्यालयले नै प्रवर्धन गरौँ भनेर हामी किन बोल्न सक्दैनौँ?
फाइदा पनि त दाबी गरेको छैन होला नि राज्यले।
होइन,
के दाबी गरेको छ राज्यले फाइदा?
फाइदा नेपाली नागरिकले फाइदा गर्यो, ल तपाईँले भनेअनुसार फाइदै गर्यो अरे, नेपाली नागरिकले फाइदा गरेर उसले कहाँ लान्छ? तपाईँको कहाँ लगेछ, लुकाएको छ? तपाईँको कुनै तपाईँको अपराध गरेर लुकाएको थियो, नचाहिँदो काम कानुनभन्दा बाहिर गएर लुकायो, त्यो त तपाईँ हामी अनुभव हुन्छ। तपाईँको नेपालको एउटा मात्रै यस्तो ट्रान्सपरेन्ट सङ्गठन के अरे क्षेत्र यो बनेको शिक्षा क्षेत्र हो। तपाईँको सरकारको तर्फबाट, यो समाजको तर्फबाट हामीले त तपाईँको त राम्रो काम गऱ्यौँ पो भन्नुपर्ने त। हामीले 5
विजय सर, अर्को एकजनाको सहभागीको सवाल लिउँ।
नमस्कार, म कौशल नेउपाने सप्तरीबाट।
पाँचवटा आर्थिक स्रोत भएको देशका हामी विद्यार्थीहरू, पाँचवटा आर्थिक स्रोत पनि मैले भन्न चाहेँ, जडीबुटी, हाइड्रो, वन विज्ञान, खनिज र टुरिज्म। तर हाम्रो देशका विद्यार्थीहरूले यो किन पढ्न पाइरहेका छैनन्?
मैले उहाँको पनि लिएँ एकैचोटि, म अन्त्यतिर छु कार्यक्रमको, त्यस कारणले
नमस्कार, म राधा अधिकारी, अभिभावक छु। म चाहिँ अलिकति फरक क्वेसन राख्न लागेको हजुरहरू सबै सरहरूलाई। अब वृद्ध वृद्धा र एकल महिलालाई हजुरहरूले चाहिँ नि अब कस्तो चाहिँ नि कदम चाल्नु भएको छ होला, के होला, कस्तो होला, मैले चाहिँ त्यो चाहिँ क्वेसन गर्न चाहेको।
यही कार्यक्रममा आउँदै थिएँ, बाटोमा एकजना चाहिँ निजी स्कुलमा पढाउने टिचर भेटिनुभयो र उहाँको मलाई एउटा तपाईँलाई क्वेसन गर्न भनेर चाहिँ उहाँले पठाउनु भएको छ।
ठिक छ,
हामीसँग विद्यार्थीसँग उहाँहरूले पैसा धेरै लिनुहुन्छ, तर हामीलाई चाहिँ तलब चाहिँ थोरै दिनुहुन्छ, जब अन्त पाइँदैन, अब गर्न बाध्य छौँ, त्यस कारणले म चाहिँ त्यहाँ आउन पाइनँ, म स्कुलै जान्छु, सरलाई सोधिदिनु होला भन्नुभएको छ। त्यस्तो व्यवहार हुन्छ?
मलाई त्यस्तो लाग्दैन, किनभने त्यसो हो भने उहाँ आफै आफ्नो विषयवस्तुमा उहाँ कन्फिडेन्ट हुनुहुन्न, उहाँ कमजोर हुनुहुन्छ। र जो मान्छे आफ्नो विषयवस्तुमा पर्फेक्ट हुन्छ, कन्फिडेन्ट हुन्छ, त्यो मान्छे कहिले पनि त्यस्तोमा सम्झौता पनि गर्दैन, काम पनि गर्दैन। अहिले तपाईँको सरकारी विद्यालय यो यही साल हेर्नुहोस्, यहीँ नजिकैको स्कुलहरू म नाम लिन्न, तपाईँको त्यहाँ दुई थरीको विद्यालय जान्छ। एउटा चाहिँ इङ्ग्लिस मिडियम पढाउने नाममा पैसा लिएको विद्यार्थी त यतापट्टि पढ, ड्रेस सहित छ, ज पैसा तिर्न सक्दैनस् यतापट्टि पढ भनेर यही वरिपरि बानेश्वर वरिपरि स्कुलहरू तपाईँ सर्च गर्नुहोस्, यहीँ पाउनुहुन्छ। त्यसले गर्दाखेरि तपाईँको डोयल नागरिक कसले उत्पादन गर्दैछ त भनेको निजी विद्यालय गरेको छ त। निजी विद्यालय चाहे त्यो गरिब होस् या धनी होस्, एउटै किसिमको ड्रेस लाउँछ, एउटै किसिमको कापी बोक्छ, एउटै किसिमको झोला बोक्छ, उसमा तपाईँको कुनै कन्फ्युजन छैन, ह्युमिलेसन छैन। हामीले त्यहाँबाट उठाएर ल्याउने हो कि तपाईँको।
तपाईँले उठाएको मुद्दा विद्यार्थीहरूको पनि केही क्वेसन डिसाबसँग रह्यो?
म प्रयत्न गर्छु समाधान गर्ने। म पहिला कौशल भाइतिरबाटै पनि सुरु गर्न खोजेँ। एउटा त शुल्कको शीर्षक धेरै भयो, सायद किरणजीले भन्नुभयो धेरै भयो भन्ने छ। म यहाँहरूसँग विनम्र के निवेदन गर्छु भने हामी धेरै पढे लेखेकै मान्छे छौँ, शिक्षा विभागको वेबसाइटमा पनि राखेको छ, हामीले गोरखापत्रमा प्रकाशन गरेका छौँ। त्यो सामुदायिक संस्थागत विद्यालयको मापदण्ड र शुल्क निर्धारणका मापदण्डहरू राखेका छौँ। त्यसलाई एकपटक हेरिदिन मैले सबैलाई विनम्र आग्रह गरेँ। त्यसमा हामीले के के शीर्षकमा शुल्क उठाउन पाउने भनेर किटान गरेर भनेका छौँ। हामीले जहाँ बस्यो जहाँ हुर्क्यो आफ्नो मुलुकको धरातल जे हो त्यही सोच हुन्छ नि मान्छेको, त्यही सोचमा बसेका छौँ। नेपालीले एउटा खाना भनेको दाल भात तरकारी चटनी खुबै भए पुग्नेले, अब पिज्जा खान मन लाग्यो भनेर हामीले त्यहाँ प्रिस्क्रिप्सन गरेका छैनौँ। अब कोही अभिभावक छन्, म यो अभिभावक पनि सबै दुलले नुहाएको होइन, म देखिरहेको छु मेरो बच्चा 10,000 मासिक शुल्क तिरेर पढ्यो भने पल्लो घरको मान्छे मेरो त 15,000 तिर्छ, लाख रुपियाँ तिर्न पायो भने बडा सम्मानित नागरिक महान ठान्ने अभिभावकहरू पनि छौँ हामी। यहाँ कोही पनि दुल्लिनु आएको छैन, सबै प्रकारान्तरले जिम्मेवार छ। जबसम्म सचेत अभिभावक सचेत नागरिक सबै समस्याको समाधान हो। सचेत अभिभावक नभएसम्म यी सबै मैले सुरुमै भने संविधानका काला अक्षर सानो ठिमीमा बसेर सिंहदरबारमा बसेर सबै समस्याको समाधान हुँदैन। त्यसैले हामी सरकारले जनताले पनि चाहेको व्यवस्था सङ्घीयतामा हामी गएका हौँ। नम्बर 1। नम्बर 2, सिटिभिटीको कुरा उठाउनु भएको छ। म सिटिभिटी हेर्दिनँ, म विद्यालय शिक्षा मात्रै हेर्छु, तर म शिक्षा मन्त्रालयको नेपाल सरकारको सहसचिव हुँ, थोरै कुरा चाहिँ गर्छु। सिटिभिटीको शुल्क शिक्षा क्वालिटी छ, हामी दुइटै कुरा खोजिरहेछौँ, एक्सेस पनि खोजेका छौँ, सबैको पहुँचमा पनि होस् अनि क्वालिटी पनि होस् भनेका छौँ। दुइटै कुरा, बिना लगानी क्वालिटी आउँदैन भन्ने कुरामा हामी सबै जानकार छौँ। मिठो बनाउनलाई दाल भात तरकारी मिठो बनाउनलाई नुन तेल चटनी अचार के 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 राख्नुपर्छ त्यहाँ। त्यसकारण चाहिँ अलिकति त्यसले कस्ट खोज्छ, त्यो कुरालाई हामीले स्वीकारेकै हो। नस्वीकार्यौँ भने हामीले वास्तविकतालाई बुझेनौँ। सिटिभिटीको शिक्षा आम जनताको सरोकारमा पुग्न सकेन, आजको आवश्यकता प्राविधिक शिक्षा हो भन्ने ठानेरै प्रधानमन्त्रीको आह्वान पनि आयो। केही अगाडिदेखि हामीले प्रत्येक गाउँका दूर दराजका अहिले प्रत्येक विद्यालयमा खोल्ने कुरा आयो। हामीले त्यति बेला प्रत्येक निर्वाचन क्षेत्रमा प्राविधिक विद्यालय खोल्नुपर्छ भनेर 5वटा स्ट्रिमका विद्यालयहरू खोलेका छौँ। अब सरकार प्रत्येक ठाउँमा पुर्याउने गरी जाने तयारीमा छ। त्यो राम्रो त भयो सिटिभिटीको, सस्तो भएन, जनतालाई चाहिएको त सस्तो पनि त हो नि। त्यो प्राविधिक शिक्षा चाहिएको त गरिबलाई भने काम गरेर खानेलाई चाहिएको हो नि। पैसा तिर्न सक्नेलाई 15 लाख तिर्नेलाई चाहिँ सिटिभिटी चाहिएकै होइन। ऊ अन्त जहाँ मुलुक जुनसुकै मुलुकमा गएर पनि पढ्न सक्छ।
उसलाई त्यो हलो चलाउने, मेसिन चलाउने सिप चाहिएकै छैन। त्यसकारण जसका लागि चाहिएको हो त्यसका लागि प्राविधिक शिक्षा भएन भन्ने हाम्रो बुझाइका कारण हामी प्रत्येक पालिकामा निःशुल्क रूपमा जसरी अरू सार्वजनिक शिक्षा, सामुदायिक साधारण शिक्षा निःशुल्क छ, त्यही ढङ्गले गर्ने गरी सरकारले खोलेको छ। हामी 284वटा प्राविधिक विद्यालय मुलुकभरि खोलिसकेका छौँ। अब 753मा पुर्याउने तयारीमा छौँ। नम्बर 1 सर। नम्बर 2, अब शुल्कको कुरा आयो। अर्को चाहिँ ओरिएन्टेसन, सचेत अभिभावकको कुरा आएर ओरिएन्टेसनको कुरा गऱ्यौँ। अस्ति भर्खरै हामीले पहिलो कुरा त ऐन कानुनमा लेखेको कुरा मलाई थाहा छैन भन्न पाइँदैन सचेत नागरिकले। दोस्रो कुरा, हामीले अस्ति भर्खरै मान्य शिक्षा मन्त्रीज्यूको निर्देशनमा शिक्षा विभागको संयोजनमा सातै प्रदेशका शिक्षा हेर्ने मन्त्रालय, सामाजिक विकास मन्त्रालयका मन्त्रीज्यूहरू, त्यहाँका सचिवज्यूहरूलाई बोलाएर भएका सबै प्रावधान अब तपाईँको जिम्मा हो भनेर उहाँहरूलाई शिक्षा मन्त्रालयको हलमा बोलाएर त्यो कुरा गऱ्यौँ। अघि हाम्रो अध्यक्षज्यूले भन्नुभयो, अभिभावक सङ्घको अध्यक्षज्यूले पनि भन्नुभयो, हामीले शिक्षा विभागको हलमा काठमाडौँ, ललितपुर, भक्तपुरका मेयर, उपमेयर एउटा साङ्केतिक रूपमा सुरु गऱ्यौँ। सबैलाई बोलाएर हामीसँग भएको निर्देशिका यो हो, हामीले इमानका साथ भनेका छौँ। यो मुलुकमा अलिकति ढाँट्ने, छल्ने, झुट बोल्ने सबै राम्रो भएको छ भन्ने गऱ्यौँ कि हिजो पञ्चायतकालमा देख्थेँ मैले, राजा जाने बेलामा, 5 बिघा क्षेत्र जाने बेलामा रातारात फलेका केरा लगाएर, पाकेका सुन्तलाको बोट लगाएर टाँसेर यही तिनकुनेमा हामीले देखेकै हो त। त्यस्तो गर्ने पद्धतिले अब मुलुकको विकास हुँदैन, अब झुट बोलेर हुँदैन। त्यसकारण हामी इमानका साथ सबै जनप्रतिनिधिसँग के भनेका छौँ भने आजसम्म शिक्षाको काम हामीले गरिआयौँ, यो काम राम्रो भयो, यहाँनिर हामीले राम्रो गर्न सकेनौँ, यो काम तपाईँले यसरी गर्न सक्नुहुन्छ, चाहनुहुन्छ भने यद्यपि संविधानले उहाँलाई ऐन कानुन सबै बनाउने अधिकार दिएको छ, हामीले हाम्रो अनुभव इमानका साथ उहाँहरूलाई राखिदिएका छौँ। अब अर्को कुरा थोरै सर मैले सकेँ। अबको शिक्षा भनेको दुईवटा कुरा मात्रै बुझ्दै हुन्छ। यो देश अघि तपाईँले भन्नुभयो, जल विद्युतको कुरा गर्नुभयो, प्रकृति र पुर्खा, यति दुईटा कुरालाई राम्रोसँग चिन्ने हो भने मुलुकको विकास हुन सम्भव छ। पुर्खाले दिएको संस्कृति छ, भूगोलमा भएको प्रकृति छ, यो दुईटा कुरालाई पहिचान गर्ने, यो दुईटा कुराको संरक्षण गर्ने, यो दुईटा कुराको प्रवर्धन गर्ने शिक्षा चाहिएको छ। त्यसकारण शिक्षा मन्त्रालयले हिजो मात्रै मन्त्रीज्यूको अध्यक्षतामा भएको बैठकले राष्ट्रिय पाठ्यक्रम प्रारूप भनेर अब शिक्षामा ओभरअल परिमार्जन गर्नुपर्छ। सबै परिमार्जनको थलो पाठ्यक्रम नै हो। पाठ्यक्रम अनुसार पाठ्यपुस्तक बन्छ, पाठ्यपुस्तक अनुसार शिक्षक तयार हुन्छ, त्यही अनुसार परीक्षा लिइन्छ र उत्पादन हुन्छ। त्यसकारण शिक्षा के अरे मन्त्रालयको वेबसाइटमा, पाठ्यक्रम विकास केन्द्रको वेबसाइटमा आम सरकारवालाले थाहा पाउने गरी अबको नेपालको पाठ्यक्रम कस्तो हुनुपर्छ भन्नुहोस् भनेर हामीले हिजो मात्रै वेबसाइटमा राखेका छौँ। त्यो हेरिदिन मैले विनम्र निवेदन गर्छु। र अन्तमा म के भन्छु भने हामीलाई चाहिएको सबैका लागि गुणस्तरीय शिक्षा हो। सबैका लागि शिक्षा राम्रो बनाउनलाई शिक्षाका लागि सबै चाहिन्छ, उल्टा हुनुपर्छ। एजुकेसन फर अल भन्छौँ, त्यसलाई अल फर एजुकेसन भनेर उल्टाइयो भने हुन्छ। यो काम शिक्षा विभागको महानिर्देशकको हो, यो शिक्षा विभागको के अरे मन्त्रीको हो, यो अभिभावकको हो, प्याप्सनको हो भनियो भने शिक्षामा सुधार हुँदैन। म सबैलाई विनम्र अपिल गर्छु, श्रोतासँग पनि अपिल गर्छु, सबै मिलौँ, सार्वजनिक शिक्षाको गुणस्तर सुधार गरौँ, सबैले चाहिँ यसमा सहभागी बनौँ।
चारैजना मञ्चमा रहनुहुने अतिथिहरू र सहभागी सबैलाई धन्यवाद। आजको छलफलमा हामीले गुणस्तरीय शिक्षाको बाटोमा हामी लागेका छौँ र विगतमा शुल्क निर्धारणका निम्ति भएका सहमतिहरू कार्यान्वयन हुन्छ भन्ने कुरामा फेरि एउटा प्रतिबद्धताका साथ आजको खुल्ला मञ्च यति नै। अर्को साता फेरि अर्को विषयमा छलफल गर्ने नै छौँ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।